नेपाली टपरहरूका 10 स्टडी ह्याक जसले तपाईको लाइफ बदल्नेछन्। नेपाली स्टडी मोटिभेसन। इक्जाममा पास हुने यी 10 स्टडी ह्याक अपनाउनुहोस्। Nepali student must be watch. के तपाई पढ्न धेरै समय दिनुहुन्छ तर रिजल्ट आउँदैन? के तपाईको दिमागमा प्रश्न छन् टपरहरू किन फरक हुन्छ? आजको यो भिडियोमा म तपाईलाई नेपालका विद्यार्थीहरूका लागि top 10 scientifically proven study hack बताउँछु जसले तपाईको पढाइलाई 10 गुणा प्रोडक्टिभ बनाउनेछन्। सुरु गरौँ आजको महत्त्वपूर्ण टपिक, एक्टिभ रिकल टेक्निक। पढाइ धेरै गर्दा धेरैजसो विद्यार्थी प्यासिभ रिडिङ मात्र गर्छन्, किताब हेर्ने, मार्कर चलाउने, तर टपरहरू एक्टिभ रिकल गर्छन्। एक्टिभ रिकल गर्ने प्रोसेस। नम्बर 1, किताब पढेर बन्द गर्नुहोस्। 2, आफ्नो दिमागले सम्झन प्रयास गर्नुहोस्। 3, जुन कुरा सम्झन सक्नु भएन फेरि किताब हेर्नुहोस्। साइन्टिफिक रिसर्चले देखाएको छ कि एक्टिभ रिकलले मेमोरी रिटेन्सन 3 गुणा बढाउँछन्। नम्बर 2, पोमोडोरो टेक्निक। लामो समय लगातार पढ्न गाह्रो लाग्छ, त्यसैले पोमोडोरो टेक्निक प्रयोग गर्नुहोस्। रुल्स: 25 मिनट फोकस स्टडी, 5 मिनट ब्रेक, 4 सेसनपछि 15 मिनटको ठुलो ब्रेक। यसले तपाईको प्रोडक्टिभिटी बढाउँछन् र ब्रेन बर्नआउट काम गर्छ। यसलाई हेक कसरी गर्ने हो त? 5:25 को रुल्सलाई हेक गर्नुहोस्। तपाईले धेरै कुरा गर्नुहुन्छ तर फोकस हराउनु भएको छ। वारेन बफेटको 5:25 रुल्स अपनाउनुहोस्। अब यसको प्रोसेस के हो त? नम्बर 1, आफ्नो 25, 2, टप 5 मात्र राख्नुहोस्। 3, बाँकी 20लाई इग्नोर गर्नुहोस्। यसले तपाईलाई फोकस गर्न सिकाउँछन्। हेक नम्बर 4, फाइमन टेक्निक। पढेको कुरा तपाईलाई बुझ्न गाह्रो भइरहेको छ, फाइमन टेक्निक प्रयोग गर्नुहोस्। यसलाई कसरी प्रयोग गर्ने त? विषय पढ्नुहोस्। 2, यसलाई बच्चालाई जस्तो बुझ्न सजिलो भाषामा सम्झिनुहोस्। 3, जुन कुरा बुझ्नु सक्नु भएन फेरि पढ्नुहोस्। Hack number 5, digital detox. Mobile focus बिगार्दैछ, स्टडी टाइममा फ्लाइट मोडमा राख्नुहोस्। Hack number 6, Cornell note making method. Smart notes बनाउन चाहनुहुन्छ, कर्नेल मेथड अपनाउनुहोस्। स्ट्रक्चर। नम्बर 1, मेन नोट्स मिडिल। 2, की पोइन्ट लेफ्ट साइड। 3, समरी बटनमा। Number 7, morning versus night study. Morning पढ्नुहोस् कि नाइट? बिहान fresh mind plus no distraction हुन्छ। राति less noise and deep focus. बिहान 5 बजेदेखि 7 बजे रिभिजन, राति कन्सेप्ट स्टडी गर्ने। नम्बर 8, भिजुअलाइजेसन टेक्निक। पढ्दै गर्दा भिजुअलाइजेसन गर्नुहोस्, दिमागमा चित्र बनाउनुहोस्, फ्लो चार्ट र डायग्राम प्रयोग गर्नुहोस्। नम्बर 9, 2 मिनट्स रुल्स। पढ्न मन छैन, बस 2 मिनट काम गर्न सुरु गर्नुहोस्। यो माइन्ड ट्रिकले मोमेन्टम सुरु गराउँछन्। Number 10, revision circle. Revision गर्ने सही तरिका। पढेपछि 24 घन्टाभित्र फर्स्ट रिभिजन, 7 दिनमा सेकेन्ड रिभिजन, 30 दिनमा थर्ड रिभिजन गर्नुहोस्। यी 10 स्टडी ह्याक मध्ये कुन तपाईले पहिला नै प्रयोग गर्नुभएको छ कमेन्ट गर्नुहोस्। भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्ता एजुकेसनल ह्याकका लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।